आगामी माघ 9 गते हुने राष्ट्रिय सभाको 2 सिटका लागि हुने निर्वाचनमा कर्णाली प्रदेशबाट सत्तारूढ दल नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उम्मेदवारी दर्ता गराएका छन्। पार्टीको झण्डा तथा कार्यकर्ताको दल बलका साथ आइतबार प्रदेश राजधानीको वीरेन्द्रनगर स्थित निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराएका हुन्। सबैभन्दा पहिले नेपाली कांग्रेसको तर्फबाट दिल्लीराज पाठक र गणेश कुमारी बस्नेतले उम्मेदवारी दिनुभएको हो। मनोनयन दर्तापछि पत्रकारसँग कुरा गर्दै उम्मेद्वार पाठकले पार्टीले आफूलाई विश्वास गरेर उम्मेद्वार बनाएको भन्दै मत संख्या कम भए पनि विजयी हुने दावी गर्नुभयो। विजयी भएमा सरकारको स्वेच्छाचारितामाथि लगाम लगाउन भूमिका खेल्ने उहाँको भनाइ छ।
सञ्चालित सरकारको नीति प्रवृत्ति हेर्दा हैन र धेरै कुराहरूले नियम कानुन र विधिहरू मिचेर अगाडि बढिरहेको परिस्थिति छ। ती कुरामा खबरदारी गर्नको लागि नीति नियम र विधि मिचेर जाने जुन प्रवृत्ति छ त्यसलाई खबरदारी गर्नको लागि र यस क्षेत्रमा रहेको विकास निर्माण, औद्योगिक विकास निर्माणलाई थप टेवा पुर्याउन लागि हाम्रो उम्मेदवारी हो।
दिल्लीराज पाठकको प्रस्तावक प्रदेश सभा सदस्य यज्ञबहादुर विशी तथा समर्थक गुर्बाकोट नगरपालिकाका मेयर हस्तबहादुर पुन रहनुभएको छ। अर्का उम्मेद्वार गणेश कुमारी बस्नेतको समर्थकमा पञ्चपुरी नगरपालिकाका मेयर उपेन्द्र थापा तथा प्रस्तावकमा बराताल गाउँपालिकाका उपाध्यक्ष शोभा कुमारी शर्मा रहनुभएको छ। नेपाली कांग्रेस लगत्तै नेकपाका उम्मेद्वारहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। नेकपा उम्मेद्वारहरू मायाप्रसाद शर्मा र सुमित्रा विशीले उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारी दर्ता पश्चात पत्रकारसँग कुरा गर्दै उम्मेद्वार शर्मा र विशीले आफ्नो जित सुनिश्चित भएको दावी गर्नुभयो। कर्णालीका पीडा, जनताका दुःख सुखका विषयमा आवाज उठाउने भन्दै उहाँले कर्णालीलाई राज्यको मूलधारमा ल्याउन आफ्नो भूमिका रहने उल्लेख गर्नुभयो।
अपर सदन भए हुनाले विशेष गरेर नीति निर्माण कार्यक्रम योजना निर्माण गर्ने हो। हामीसँग जुन संविधानले जुन प्रदत्त अधिकार दिएछ देशका परिवर्तनका निमित्त, समृद्धिका निमित्त, विकास निर्माणका निमित्त कर्णाली उत्पीडित र उपेक्षित समुदाय र वर्गहरू बस्ने ठाउँ हो। यसलाई हामीले समृद्धिका निमित्त सबै पहल गर्नका लागि विगत चाहिँ निरन्तर ढङ्गले लाग्ने हामीले प्रण गरेका छौँ। हाम्रो जित सुनिश्चित छ।
जस पार्टीले ढिलै भए पनि पुराना कार्यकर्ताहरूलाई सम्मान गरेको छ, यो एउटा सङ्घर्षको सम्मान हो, निरन्तरताको सम्मान हो। विशेष गरी सिँगै राष्ट्रका इस्यु लगायत विशेष गरेर यो कर्णाली प्रदेशका जनता र खास गरी यहाँका पिछडिएका महिला लगायतका सम्पूर्ण जनजातिका इस्युहरूलाई लिएर मैले राष्ट्रिय सभामा चाहिँ जहाँ नीति निर्माण हुन्छ त्यहाँ चाहिँ एउटा भूमिका, महत्त्वपूर्ण भूमिका खेल्नेछु भन्ने चाहिँ मलाई लाग्छ।
सुमित्रा विशीको समर्थकमा वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकाल तथा प्रस्तावकमा प्रदेशसभा सदस्य देवी ओली रहनुभएको छ। अर्का उम्मेद्वार शर्माको समर्थकमा प्रदेशसभा सदस्य ठमर विष्ट र प्रस्तावकमा प्रदेशसभा सदस्य करवीर साई रहनुभएको छ। कर्णालीमा 33 जना प्रदेशसभा सदस्य र 53 स्थानीय तह जितेको नेकपा जित सुनिश्चित हुनेमा ढुक्क छ। 198 मतदाता रहेको कर्णाली प्रदेशमा 79 स्थानीय तह रहेका छन्। चुनावमा स्थानीय तहका प्रमुख तथा उपप्रमुख र कर्णाली प्रदेश सभाका सदस्यहरूले मतदान गर्नेछन्।